चाम्लिङ, जसलाई चाम्लिङ राई वा रोदोङ पनि भनिन्छ, नेपालको आदिवासी जनजातिहरूमध्ये एक राई समुदायको महत्त्वपूर्ण उपसमूह हो। नेपाल सरकारद्वारा मान्यता प्राप्त 59वटा आदिवासी जनजातिहरूमध्ये चाम्लिङ पनि पर्छन्। यी मुख्यतः पूर्वी नेपाल, खोटाङ, भोजपुर, उदयपुर र सोलुखुम्बु जिल्लामा बसोबास गर्छन्। साथै भारत, सिक्किम, दार्जिलिङ, कालिम्पोङ, भुटान र बेलायत, हङकङ, मलेसियामा पनि चाम्लिङहरूको उल्लेखनीय समुदाय छ। चाम्लिङहरू बान्तवापछि दोस्रो ठूलो राई उपसमूह हुन्। चाम्लिङहरू हिन्दू वर्ण व्यवस्थाको जात होइनन्, तर किराँती राई समुदायभित्रको एक जातीय वंश हुन्। उनीहरू चाम्लिङ बोली, विशेष सांस्कृतिक अभ्यास र साझा किराँती विरासतद्वारा पहिचान गरिन्छन्। उनीहरूको उत्पत्ति र इतिहास प्राचीन तिब्बतो-बर्मेली प्रवासन, किराँत सभ्यता र नेपालका पूर्वी पहाडहरूमा बसोबाससँग सम्बन्धित छ। उद्गम र शब्दको व्युत्पत्ति। चाम्लिङ शब्द किराँत भाषाको चाम, सम्भवतः डाँडा वा उचाइ, र लिङ, जनता वा स्थान जनाउने मिलेर बनेको हो, जसको अर्थ उचाइमा बसोबास गर्ने मानिसहरू भन्ने हुन्छ। उनीहरूको मौखिक धर्मग्रन्थ मुन्दुममा चाम्लिङहरूलाई रोदोङ पनि भनिन्दछ, जसको अर्थ हुन्छ पवित्र भूमिका मानिसहरू, जुन दुधकोशी र अरुण नदीको आसपासको पुर्ख्यौली क्षेत्रमा आधारित छ। चाम्लिङहरू आफूलाई किराँत मान्छन्। राई, लिम्बू, याक्खा आदिलाई समेट्ने व्यापक जातीय समूह र आफूलाई प्राचीन किराँत सभ्यतासँग जोड्दछन्, जसको उल्लेख अर्थवेद र महाभारतमा हिमाली वीर वा वनवासीको रूपमा गरिएको छ। भाषिक र मानवशास्त्रीय प्रमाण अनुसार चाम्लिङहरू लगभग 3500देखि 2000 वर्ष पहिले चीनको सिचुवान, युनान क्षेत्र वा दक्षिण पूर्वी एसियाबाट आएका तिब्बतो-बर्मेली मूलका प्रवासी हुन्। मुन्दुममा खम्बु, लुङबा वा च्याङब्रुङ जस्ता पूर्वजहरूले पूर्वी नेपालको कोशी क्षेत्रमा बसोबास गरेको वर्णन गर्छ। केही चाम्लिङ वंशहरूले तिब्बती खाम्पा जातिहरूसँग सम्बन्ध दावी गर्छन् भने केहीले तमोर र अरुण उपत्यकामा प्राचीन कालदेखि बसोबास गरेको दावी गर्छन्। चामलिङ भाषा वान्तावासँग करिब 60देखि 65% शब्द समानता राख्दछ, जसले उनीहरूको साझा किराँतीय मूल देखाउँछ। ऐतिहासिक पृष्ठभूमि। चामलिङहरू किराँत सभ्यताको ऐतिहासिक धरोहरसँग जोडिएका छन्, जसले ईसापूर्व 1500देखि ईसापूर्व 300सम्म पूर्वी नेपालमा शासन गरेको थियो। किराँत राजाहरू यलम्बर र जितेदस्ती महाभारतमा उल्लेखितले मास किराँत खोटाङ, भोजपुर र वल्लो किराँत उदयपुर क्षेत्रमा शासन गरेका थिए। भोजपुरमा फेला परेको शिलालेख र औजारहरूले किराँत सभ्यताको प्रमाण दिन्छन्। 7औं शताब्दीमा लिच्छवी वंशले किराँत प्रभाव घटायो, तर चाम्लिङहरूले अर्ध स्वायत्त प्रमुख तन्त्रहरू कायम राखे। पृथ्वीनारायण शाहको नेपाल एकीकरणको समयमा चाम्लिङहरू गोर्खा राज्यमा समावेश भए। उनीहरूको साहसी र बहादुर स्वभावका कारण किपतिया भूमि स्वायत्तता प्राप्त भयो। धेरै चाम्लिङ पुरुषहरू गोर्खा फौज, ब्रिटिस गोर्खा, भारतीय सेना र नेपाली सेनामा कार्यरत थिए। तर राणा शासनको मुलुकी ऐन 1854ले उनीहरूलाई नमानिने र रक्सी पिउने भनेर श्रेणीकरण गर्दै राजनैतिक र सामाजिक अधिकारबाट वञ्चित गर्यो। यसका बावजुद चाम्लिङहरूले मुन्दुम, समन धर्म र वंशधारित शासकीय अभ्यास मार्फत आफ्नो पहिचान बचाए। धर्म र संस्कृति। धर्म। चाम्लिङहरू किराँत मुन्दुम धर्म मान्छन्। पूर्वज पूजाआजा, प्राकृतिक आराधना र नाक्छोङ वा नाङपा समनद्वारा गरिने मौखिक मन्त्रोच्चारणमा आधारित छ। मुख्य चाड साकेला साकेवा हो, दुई पटक मनाइने कृषि चाड, जहाँ सिल्ली नाच मार्फत बाली उत्पादन र सिकारी जीवनलाई नाच मार्फत प्रस्तुत गरिन्छ। साथै चण्डी पूजा पनि गरिन्छ। सोलुखुम्बु क्षेत्रका केही चाम्लिङहरू शेर्पा समुदायको प्रभावमा तिब्बती बौद्ध धर्म अङ्गीकार गरेका छन्, तर मुन्दुम नै मुख्य धर्म हो। सामाजिक संरचना। चाम्लिङ समाज पितृसत्तात्मक थर जस्तै चाम्लिङ, खम्बु, रोदङमा विभाजित छ। विवाह बहिगोत्रीय हुन्छ, उही थरमा विवाह गर्न पाइँदैनन्। विवाह प्राय परिवारद्वारा मिलाइन्छ, यद्यपि प्रेम विवाह पनि बढ्दैछ। राई वा सुब्बा जस्ता परम्परागत नेताहरूले स्थानीय शासन चलाउँथे, अहिले निर्वाचित निकायसँगै सहकार्य गर्छन्।
महिलाहरू खेती, कपडा बुनाई र धार्मिक क्रियाकलापमा सक्रिय हुन्छन्। रीतिरिवाज। चाम्लिङ संस्कृतिमा साकेला जस्ता चाडपर्वमा समुदाय एकत्र हुन्छ। महिलाहरू चौबन्दी चोलो र मेखली, पुरुषहरू दौरा सुरुवाल र खुकुरी पेटे लगाउँछन्। उनीहरूको खानामा कोदोको ढिँडो, तोङबा, कोडोको रक्सी र वन्य जनावरको मासु पर्छ। अन्त्येष्टि प्राय दाह संस्कार हो, जुन समनले विधिपूर्वक सम्पन्न गर्छन्। आर्थिक र आधुनिक परिवर्तन। इतिहासमा चाम्लिङहरू आत्मनिर्भर कृषक थिए। उनीहरूले खोरिया खेती, घुम्ती खेती गर्दै कोदो, मकै, फापर, आलु उब्जाउँथे, बाख्रा पाल्थे, ढाका कपडा बुन्थे र तिब्बत ऊन, नुन तथा तराई चामल कपडासँग सातासात गर्थे। 19औं शताब्दीदेखि चाम्लिङ पुरुषहरू ब्रिटिस गोर्खा, भारतीय सेना र नेपाली सुरक्षा फौजमा कार्यरत छन्। तिनबाट आउने रेमिटेन्सले घरको आर्थिक स्थिति सुधारिएको छ। सोलुखुम्बुमा एभरेस्ट ट्रेकिङ पर्यटकले गाइड, पोर्टर, होटल सञ्चालक बन्ने अवसर दिएको छ, तर शेर्पाहरूको जति आर्थिक लाभ चाम्लिङहरूले पाएका छैनन्। चाम्लिङहरू किराँती सभ्यता, तिब्बतो बर्मेली प्रवास र पूर्वी नेपालको पहाडी जीवनशैलीसँग गहिरो सम्बन्धित एक प्रमुख राई उपसमूह हुन्। उनीहरूको चाम्लिङ भाषा, मुन्दुम धर्म र वंशाधारित समाजले उनीहरूलाई विशिष्ट बनाउँछ। हिन्दू केन्द्रित शासनले उनीहरूलाई ऐतिहासिक रूपमा वञ्चित तुल्याए पनि गोर्खा फौज, पर्यटन र आदिवासी अधिकारी आन्दोलनले सांस्कृतिक पुनर्जागरण ल्याएको छ। हाल आवास गुमाउने, प्रवास बढ्ने र संस्कृति हराउने जस्ता चुनौती छन्, तर उनीहरूको साकेला पर्व, भाषा संरक्षण र समुदायको सक्रियताले चाम्लिङ पहिचानलाई सशक्त बनाइरहेको छ। धन्यवाद।